पहिलो पटक पोखरामा हुन लागेको पोखरा प्रिमियर लिग आउन 2 महिना भन्दा बढी समय बाँकी हुँदा प्रतियोगितालाई भव्य बनाउन तयारी अहिलेदेखि नै सुरु गरिएको छ। आगामी कार्तीक 9 गतेदेखि सुरु हुने प्रतियोगितालाई विशेष बनाउन मैदान मर्मतदेखि अन्य कामहरू सुरु गरिएका छन्।
आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रणालीले पिपिएललाई लक्षित गर्दै मैदान निर्माण कार्यलाई तीव्रता दिएको छ। मैदान सम्याएर अहिले पिच निर्माण कार्य भइरहेको छ। भारतका क्युरेटर सन्तोष सिंह सहितको टिमले 4वटा पिच निर्माणको काम गरिरहेका छन्। मैदानमा लेभलिङ गर्ने, घाँस रोप्ने, पेभेलियन, स्थायी खालको स्कोरबोर्ड निर्माण कार्य चलिरहेको छ। 4,500 दर्शक अट्ने अस्थायी प्यारापिट निर्माण गर्ने र दर्शकको सुविधाका लागि स्क्रिन समेत राखिनेछ। त्यस्तै खेलाडीका लागि चेन्जिङ रुम लगायतका आवश्यक पूर्वाधार निर्माण गरिनेछ।
हजुरले इन्टरनेसनल प्र्याक्टिस हेर्नुभयो भने एटलिस्ट ग्राउन्डमा प्रोपर प्लेइङ कन्डिसन, तपाईँको त्यसपछि त्यहाँ चाहिँ प्लेयरलाई चाहिने ड्रेसिङ रुम, वासरुमहरू एकदम प्रोपर हुनुपर्छ। हामीले यहाँ पनि त्यो के खोजिरहेछौँ भने यो ग्राउन्ड चाहिँ एटलिस्ट अन्तर्राष्ट्रिय स्तरको, यहाँनिर प्रोपर पिच, सब नम्बर 1 पिच एकदम वेल मेन्टेन पिच हुनु पऱ्यो, आउटफिल्ड एकदम राम्रो हुनु पऱ्यो र प्लेयरलाई चाहिने आवश्यक जो ड्रेसिङ रुम, वासरुमहरू र अरू अरू आवश्यक पूर्वाधारहरू हामी यहाँ निर्माण गर्छौँ। र दर्शकको लागि हामीले टेम्पोररी प्याराफिट हामीले करिब 4500 दर्शक अट्ने हामी बनाउँछौँ।
पोखरासँगै विराटनगर, काठमाडौँ, बुटवल, नेपालगञ्ज र धनगढी फ्रेन्चाइज सहर हुनेछन्। 6 फ्रेन्चाइज सहरले 2 विदेशी र 2 स्थानीय खेलाडी अनिवार्य राख्नुपर्नेछ। अक्सन मार्फत खेलाडी छनौट गरिने र पुरस्कार राशि 25 लाख रुपियाँ भन्दा बढी हुने आयोजकको दावी छ। यस्ता प्रतियोगिताले खेलाडी उत्पादन र पूर्वाधार निर्माणमा सघाउने राष्ट्रिय टिमका कप्तान पारस खड्काको भनाइ छ।
एउटा लक्ष्य भनेको चाहिँ यति मात्र हो कि यस्तो प्रतियोगिताहरू निरन्तर रूपमा भइराखोस्। र एज अ प्लेयर मैले भनिसकेँ, अब एकदमै एक्साइटेड छु। लगभग 5 वर्षपछि 2013मा हामी आएको थियौँ यहाँ, नेपाल राष्ट्रिय क्रिकेट टिमको क्याम्प पनि भएको थियो। र आगामी दिनमा भनौँ न अब यो पोखरा प्रिमियर लिग पछि पनि यो ग्राउन्ड व्यवस्थित, पिच व्यवस्थित भइसकेपछि राष्ट्रिय टिमको प्रशिक्षणको लागि पनि हामीहरू अवश्य यहाँ आउनेछौँ। त्यसले गर्दा चाहिँ एउटा माहौल बन्दैछ, यो माहौललाई अब अझ राम्रो कसरी बनाउने भन्नेतिर हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ।
ओडिआई मान्यता पाएको नेपाली क्रिकेट टिमले 10 वर्षभित्र टेस्ट म्याच खेल्ने लक्ष्य लिएको छ। त्यो लक्ष्य पूरा गर्न पनि यस्ता प्रतियोगिता उपयोगी हुने प्रशिक्षक जगत टमाटा बताउँछन्।
अब के गर्ने त आगामी दिनमा? हामीले गोल के लिएको छौँ ओडिआईबाट हामी टेस्टको लागि, त त्यसको लागि त त्यो पूर्वाधार हुनु पऱ्यो नि त, ग्राउन्ड हुनु पऱ्यो, त्यस्तो इन्फ्रास्ट्रक्चर अरूतिर पनि हुनु पऱ्यो, प्लेयर प्रोडक्ट हुनु पऱ्यो, यी कुराहरू छन्। सो त्यसले गर्दा पनि धेरै हामीलाई चाहिँ मतलब जुन यो पूर्वाधार बनाउँछौँ हामीले, त्यसमा यहाँको लोकल क्रिकेटर्सलाई भनौँ एकदमै फाइदा हुन्छ, खेल्ने एउटा राम्रो ग्राउन्ड पाउँछ, एउटा माहौल पाउँछ, इन्भाइरोमेन्ट क्रिएट हुन्छ।
पिपिएल पछि पोखरामा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय लिग आयोजना गर्न सकिने पूर्वाधार हुनेछ। राजधानी बाहिर आयोजना हुने यस्ता प्रतियोगिताले खेलाडी उत्पादन र पूर्वाधार विकाससँगै खेल पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।